बुवा नमस्कार,
नमस्कार बाबु, आरामै छु बाबु।
आरामै हुनुहुन्छ? हामी अहिले यति बेला लमजुङ मध्य नेपाल 2 होइन बुवा, यो भुसाल गाउँ पऱ्यो कि के पऱ्यो ठाउँको नाम?
मध्य नेपाल भुसाल यो बाँसपानी चौतारो पऱ्यो।
बाँसपानी चौतारो। अहिले हामी यो चौतारोमा बसेका छौँ दर्शकजी। यति बेला हामी त्यो चौतारो निकै ऐतिहासिक रहेछ र यहाँ बुवासँग भेट पनि भयो र केही यो चौतारोको विषयमा आज बुवाले ऐतिहासिक कुरा बताउँछु भन्नुभएको थियो। हुन्छ बुवा, सुरु गर्नु। यो चौतारोको विषयमा के थियो, पहिला कस्तो थियो अनि कसले बनायो यो चौतारो, थोरै बताइदिनुहोस् न।
चौतारो हाम्रो बुवा हजुरबाले बनाउनु भएको है।
हजुर हजुर
र अब यहाँ चौतारोमा यतिखेर त्यतिखेर यो बाटो हिँड्ने मान्छे ओह्रो दोहोरो जाने यो बाटो मान्छे हिँडिरहन्थे।
हजुर
यहाँ चौतारो भयो हुन त बाबु, तर यहाँ अब एउटा पानी खाने पँधेरो भएदेखि राम्रो हुन्थ्यो भनेर चाहिँ मेरो हजुरबाले भन्नुभएछ मेरो बालाई।
हजुर
अनि मेरो बाले चाहिँ त्यसो भनेपछि हजुरबाले चौतारो भयो बाबु हेर, अब जा त्यहाँ एउटा कुवा खन।
हजुर यो बुवा है?
हजुर, यो कुवा खन भन्ने बित्तिकै उठे कोदालाले गएर चाहिँ नि 4-5 कोदाला हानेपछि भोलिपल्ट आएर हेर्दाखेरि चाहिँ नि त्यहाँ 3-4 माना पानी रहेछ।
हजुर हजुर हजुर
पानी भएपछि अब यसलाई चाहिँ नि पँधेरो हो, जब यहाँ पानी आउँछ बाबु, पलाउँछ, अब यसलाई चाहिँ नि अलि ठुलो बनाऊ भनेर कुवा चाहिँ नि एउटा भनौँ न सानो पानीको भुँडको डुब्ने खाल्टो बनाउनु भएछ मेरो बाले।
हजुर खन्नुभयो।
बनाएपछि अब यसलाई एउटा नाम राख्नु पऱ्यो, के नाम राख्ने त भन्दा अब यहाँ एउटा चाहिँ बाँस ल्याएर सार्ने बाबु, बाँस ल्याएर सारेपछि बाँस पानी पँधेरो पँधेरो भनेर चाहिँ नि अहिले बाँसपानी यो जहाँसुकैको मान्छेलाई बाँसपानी भनेपछि सबलाई चाहिँ नि थाहा हुन्छ।
हजुर हजुर बाँसपानी पँधेरो। हजुर भनेपछि अहिले यसको नामै बाँसपानी हो। हजुर हजुर
कहाँ भेटुने भनेर चाहिँ नि कसैले सोध्यो भने बाँसपानीको पँधेरामा भनेपछि
हजुर हजुर भनेपछि तपाईँहरूको पालोमा अब तपाईँ त यहीँ जन्मिनु भएको भनेपछि पहिला पहिला अब फोनहरूको हुन्थेन होइन, फोन नहुँदाखेरि कसैलाई भेटघाट गर्नु पऱ्यो भने बाँसको त्यो बाँस।
हाम्रो पालोमा हामी यहीँ जन्मेको हुन्थेन। अनि भेटको बाँसपानी चौतारामा भेट हुने भनेपछि त्यति कहल आएको ठाउँ हो यो।
हजुर ए
र अहिले यहाँ आएर ल हेर्नुहोस् त, अब चाहिँ नि हुँदा हुँदै हुँदा हुँदै यहाँ पानीको ऊ पनि बनाउने भनियो, पानी पनि त्यति राम्रो सफल हुन सकेन।
हजुर
पानी त अहिले ऊ त्यो कुवा भोरी नभरी छ, सही छैन? हजुरले पनि देख्नुभयो, खाइयो।
हामीले पानी खाइयो। हजुर
तर पहिला यो यस्तो नगरेको भए त्यहाँ पानी टन्नै हुन्थ्यो, यति घोटी परेर गर्न पनि पर्दैन थियो।
भनेपछि यो बनाउने क्रममा बिग्रियो।
र हामीले यहाँ देवी पूजा गर्छौँ। हेर्नुहोस्, जलदेवी हाम्रा अर्घाखाँचीबाट आएका देउता हाम्रो
ए ए भनेको अर्घाखाँचीबाट लमजुङ।
लमजुङ यो कहाँबाट आएर चाहिँ त्यो रागमा चढे त भन्दाखेरि म चाहिँ अर्घाखाँचीबाट आएको देवी हुँ, म जलदेवी हुँ।
हजुर
म चाहिँ नि अब यहाँ कुलाइन मन्दिर भयो, म जलदेवी हुँ भनेर हामीले यहाँ तपाईँको चाहिँ नि उसमा मुसिरा एक फेर पूजा गर्छौँ।
हजुर हजुर
अनि फेरि चाहिँ नि दुई फेर पूजा गर्छौँ, वर्षको दुई फेर।
वर्षको दुई फेर पुग्यो।
हजुर, यो यही फेर होइन, यही फेर असारमा यो हल हाल्नभन्दा पहिले गरिन्छ है।
त्यो किन नि एकचोटि गर्छन् अगौँमा? ए
यो हामीले यहाँ पूजा गरेपछि मात्रै हामी रोपाइँ सुरु गर्छौँ।
हजुर
र अनि फेरि मुसिरा पनि हामीले पूजा दिन्छौँ
ए भनेपछि त्यो त ठ्याक्कै रोप्ने बेला नि पूजा सुरु भयो र फन्काउने बेला नि पूजा।
भयो। अनि फन्काउने बेलामा पनि कसैले चाहिँ जुरो नहालिकन कुनियो लाखा भने, जुरो नहालिकन कुनियो लाखा भने दाइँ हाल्छ।
ए
जुरो बालेखा भने यहाँ पूजा नगरिकन जुरो फुटाल्न पाइँदैन।
ए भनेपछि ए भनेपछि त्यो नियम चाहिँ यही अझै पनि छ।
त्यो नियम हाम्रो पहिलाको, अहिले पनि छ, त्यो नियम छ।
ए
र हाम्रो यो एरियामा जति पनि चाहिँ फाटोहरू छन्, आफ्नो चाहिँ जग्गा जमिन भएका मान्छेले यहाँ भेटी पनि जस्तो चाहिँ अब यो राजमाता देवी भन्छन्, उनलाई शिर भन्छन्, यो जलदेवीलाई चाहिँ पुछार भन्छन्।
हजुर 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 ए जलदेवी।
हजुर, ऊ राजमाता देवी, यी जलदेवी
ए भनेपछि यो सबैभन्दा पहिला यो ठाउँमा चाहिँ चौतारो बन्यो भनेपछि करिब 100 वर्ष अगाडिको कुरा।
बन्यो। अगाडिको कुरा
भनेपछि त्यो चौतारो बन्यो।
बन्यो,
चौतारोमा आएर मान्छे बस्ने भइसकेपछि त खानेपानी पनि चाहियो होइन, त्यही भएर चाहिँ यहाँ चाहिँ
चाहियो चाहियो। यसको नाम बाँसपानी पँधेरो भनेर यो पहिला यहाँ पानी निस्केर भएर बनाएको ठाउँ होइन, तर यहाँ पछि चौतारो भइसक्यो।
ए भनेपछि यहाँ आफै
अब यहाँ खेत भयो है, बरपिपल सारियो।
हजुर।
अब तपाईँको चाहिँ यहाँ सबै चाहिँ हली गोरु बेला त चाहिँ तपाईँको हलो जुवा बोकेर कसरी चाहिँ आउँथे, गोरु लिएर जोत्न आउँथे, 10-12 जना हली बस्थे, अनि यहीँ दिउँसो भात पस्केर खान्थे।
बस्थे। हजुर।
अब पानी खान कहाँ जाने भनेपछि अब यहीँ पँधेरो भएपछि त सुविधा भयो।
भनेपछि यो पानी पनि निकै मिठो रहेछ बुवा।
पानी मिठो छ बाबु, पानी यहाँभन्दा मिठो पानी खोज्न जानु पर्दैन।
अनि के छ यो बाटो त, यो बाटो कहाँसम्म जान्छ नि बुवा?
किन
यो
यो बाटो जिता सातधारे माथि पुग्छ बाबु।
गीता सातधारेसम्म भनेपछि यो मेन बाटो भयो है।
यो सरमडी हुँदै माथि जाने, उतारी जाने, यो गएको चाहिँ मेन रोडमा जाने निस्किन्छ।
हुन्छ बुवा, यो ऐतिहासिक कुरा बताइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अरू केही थप छ भने भन्न सक्नुहुन्छ?
होइन बाबु, अब थप त अब के भन्ने र बाबु, अब थप पाउन पाए त यसलाई मर्मत गर्न पाए हुन्थ्यो।
ए यसलाई मर्मत गर्न रहर छ तपाईँलाई?
यो मर्मत गर्न अलिअलि पैसा पाउन पाए हुन्थ्यो।
भनेपछि यसलाई पनि मर्मत गर्न रहर छ तपाईँलाई?
यसलाई गर्ने अब पानी आउँछ भने मर्मत गर्ने, न त यसलाई सफा गरेर पँधेरा जाने बाटो राम्रो भएदेखि
भनेपछि यो कुवालाई व्यवस्थापन गर्न र यो चौतारोलाई चाहिँ पाए।
गर्न र व्यवस्थापन गर्न पाए झन् त्यो झन् अति राम्रो।
हुन्छ दर्शकवृन्द, यति बेला हामी लमजुङ मध्य नेपाल 2 मा छौँ र बुवाको कुरा सुनेअनुसार यो एउटा ऐतिहासिक चौतारो हो र यसलाई पनि कतैबाट बजेट पारेर हुन्छ कि कसरी हुन्छ होइन, यो चौतारो बनाउन पाए, यो कुवा बनाउन पाए, अझै पनि हामी बाँचुन्जेलसम्म यो देख्न पाए हुन्थ्यो भन्ने बुवाको रहर छ।
देख्न पाए र
पक्कै पनि सम्बन्धित निकायमा ध्यान जाओस् र तपाईँ कोही मार्फत तपाईँले पहल गरेर ल्याउन सक्नुहुन्छ भने यहाँ बनाइदिनु होला भन्ने अनुरोध पनि गरेँ।
यो सबै बाटाघाटा हिँड्ने मान्छेले चाहिँ पियास लागेको बेलामा पानी खान पाउने ठाउँ हो। त्यस कारणले चाहिँ मैले यो प्रयास गरेको हो है। त्यसमा चाहिँ अन्यथा नसोधिदिनु होला।
हुन्छ।
हजुरहरूले लाएर पुगेसम्म उहाँ सम्पर्क पुर्याइदिनुहुन्छ भन्ने मेरो अनुरोध। मेरो नाम चन्द्रकान्त भुसाल।
हुन्छ बुवा, पक्कै पनि सम्बन्धित ठाउँमा पुग्ला अथवा कोही चिने जानेकोले सहयोग गरेर अथवा सम्बन्धित ठाउँमा गएर यसलाई बनाउनु छ भन्ने मेरो पनि अपेक्षा छ।
ल गरेर हजुर हजुर ल
बुवाको इच्छा पुरा होस्।
होस्।
हुन्छ, धन्यवाद।
ल।